झलमल्ल देखिने यो हङकङ सहरमा हजारौँको भिडमा पनि म अलमल्ल परेको छु। अचम्म लाग्छ जिन्दगी सोच्दा। आफ्नो लागि सोचेर खुसी हुने हो कि जसको लागि यहाँ आएको हो, आफ्नो घर परिवार आफ्नो देश छोडेर उसको लागि रमाउने हो, आफ्नो इच्छाहरू मारेर। खै के गर्ने, अझ अलमल्लमै छु म। र आज मलाई सोध्न मन छ ती सबै मान्छेहरूलाई, तपाईँ कस्तो फिल गर्नुहुन्छ, तपाईँलाई कस्तो लाग्छ जब तपाईँले आफूले माया गरेको मान्छेले तपाईँलाई चिट गर्छ, तपाईँलाई थाहा हुन्छ त्यो बेला कि त्यो मान्छेको जिन्दगीमा तपाईँ बाहेक अरू पनि कोही खास बनेर आएको थियो कुनै समयमा भनेर, तपाईँलाई त्यो बेला कस्तो लाग्छ? तपाईँलाई कस्तो लाग्छ? जिन्दगी सोचेको भन्दा निकै फरक भइदिन्छ। जे सोचेर तपाईँ यो बिरानो सहरमा आउनुभएको छ, देखेका ती सबै सपनाहरू आँखा अगाडि नै टुक्रेको देख्दा, चकनाचुर भएको देख्दा तपाईँलाई कस्तो लाग्छ? तपाईँलाई कस्तो लाग्छ भन्नुहोस् है, कस्तो लाग्छ? दुःखपछिको खुसी दिनहरूको सपनाहरू देख्दा देख्दै पनि त्यो सपनाहरू पुरा हुन्छ गर्छु भनेर लागि पर्दा पर्दै पनि तपाईँ हरेक त्यो सम्बन्धमा चुक्नुहुन्छ, तपाईँ त्यो हरेक सम्बन्धमा जिन्दगीको मोडमा फेल हुन्छ, तब तपाईँलाई कस्तो लाग्छ? लाइफमा समयको धेरै ठुलो महत्त्व हुँदो रहेछ। हुन त समय समयको खेल हो भन्छ होला, सायद लेखेको जति देखेको जति अनि समयले जति दिन्छ त्यति मात्रै पाइँदो रहेछ। अझ भन त भन्छन्, भाग्यमा जे लेखेको छ त्यति मात्रै पाइन्छ। आँखाले देखेका ती सबै मिठा मिठा सपनाहरू, राम्रा राम्रा आफ्ना लागेका आफ्ना मान्छेहरू, माया गरेको मान्छेहरू त कहाँ आफ्नो हुँदो रहेछ र। त्यति थाहा हुँदा हुँदै पनि तपाईँ फेरि कसैलाई माया गर्नुहुन्छ, जिन्दगीमा खुसी हुने एउटा मौका आउँदैछ भन्ने तपाईँ खुसी हुने कि दुःखी भएर बस्ने? र तपाईँलाई तब कस्तो लाग्छ, त्यो बेला कस्तो लाग्छ जब आफूले माया गरेको मान्छे अरूसँगै साथमा छ, जबकि आफूले माया गरेको मान्छे तपाईँलाई टाइम दिन सक्नुहुन्न, आफूले खोजेको बेलामा पाउनुहुन्न, उसको नम्बर मोबाइलमा सेभ भएर पनि तपाईँलाई चाहिँदा तपाईँले पाउनुहुन्न भने तपाईँलाई कस्तो लाग्छ भन्नुहोस् है, कस्तो लाग्छ? सायद मेरो त मन कमलो भएर होला, मलाई धेरै नरमाइलो लाग्छ, मन दुख्छ, आँसु आउँछ। तर यति इखालो छु कि अरूले देख्दा यो झलमल्ल सहरमा म रमाइरहेको देख्छ, मैले मेरो जस्तो जिन्दगी कसैको छैन जस्तो भन्छ। र तँलाई त मोज छ नि है हङकङमा भनेर यसरी नै क्वेसन गर्छ। तब तपाईँलाई कस्तो लाग्छ? देख्दा तपाईँको जिन्दगी झलमल्ल लाग्छ र भित्र आफू अलमल्ल परेको हुँदा तपाईँलाई कस्तो लाग्छ? तपाईँले माया गरेको मान्छेले तपाईँलाई माया त गर्छ तर तिमी मेरै नै हौ भनेर अपनाउन सक्दैन, त्यो बेला तपाईँलाई कस्तो लाग्छ? र त्यो बेला तपाईँलाई कस्तो लाग्छ जब तपाईँको आफ्नो मान्छे त्यो सात समुद्र पारी तपाईँ जसको लागि आउनुभएको थियो त्यो मान्छेले तपाईँलाई विश्वासघात गरेर चिट गर्दा त्यो मान्छेलाई माफी दिने कि नदिने, त्यो बेला तपाईँलाई कस्तो लाग्छ भन्नुहोस् है। म त अलमल्ल नै परेको मान्छे हो, त्यही भएर म तपाईँलाई सोध्दैछु।